सिमलताल पहिरो 12औं दिन पनि बससहित यात्रुको खोजी जारी। नारायणीमा भेटिएको एउटा शव सिमलताल दुर्घटनाको नभएको पुष्टि। अन्य 5वटा शवको शनाखत हुन बाँकी। पूर्व राज्यमन्त्री रामचन्द्र रायको हत्या अनुसन्धानमा खटियो सीआईबीको टोली। जुम्लामा सुत्केरी सहित दुई महिलाको निसासिएर मृत्यु। 11 दिनका शिशुको अवस्था गम्भीर। संसद बैठकमा गुड्का खोलेर खाएपछि आलोचनामा परे नेपाली कांग्रेसका नेता शशाङ्क कोइराला। बंगलादेशबाट नेपाल फर्किने नेपाली विद्यार्थीको संख्या 1300 नाग्यो। कमिसनको प्रभावमा प्रधानमन्त्री केपी शर्मा ओलीले 22 अर्ब राजस्व छुट दिन लागेको माओवादीको आरोप। अमेरिका पठाउन उपसभामुख इन्दिरा राणाको सचिवालयले 9 लाख लिएको र भिसा नलागेपछि फिर्ता गरेको प्रमाण आफूसँग रहेको रासोपाका निलम्बित महामन्त्री मुकुल ढकालको दावी। न्यू रोडमा बालेन शाहलाई झुकाएको बताएका वडा अध्यक्ष चिनी काजीले भने जनताको जित भयो, न्यू रोडलाई नाकाबन्दी गर्ने उद्देश्यले सडक खुम्चाउन खोजिएको दावी। सहकारी ठग जीवी राईलाई रवि लामिछानेले भगाएको राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाहीको आरोप। कांग्रेस एमाले गठबन्धन सरकार हावाले भरिएको बेलुन हो, छेस्कोले हानिदियो भने फुट्छ भन्दै शाहीको टिप्पणी। कांग्रेस एमाले गठबन्धन सरकारमा राप्रपालाई 3वटा मन्त्री दिएकोमा आफूले इन्कार गरेको शाहीको दावी। मानव बेचबिखन बढ्यो, चेतनामूलक काम गर्न अध्यागमनका कर्मचारीलाई गृहमन्त्री रमेश लेखकको निर्देशन। सामाजिक सुरक्षा भत्ता लिन राष्ट्रिय परिचय पत्र अनिवार्य नभएको गृह मन्त्रालयद्वारा जानकारी। रसुवाको नौकुण्ड गाउँपालिकाका अध्यक्ष नुर्बु स्याङ्बो हले जुवाखालबाट पक्राउ। विद्यालयको नामलाई लिएर कुप्रचार गरिएपछि गजेडी माविले दियो कारबाहीको चेतावनी। छिमेकीको हत्या गरेको आरोपमा सिराहामा एकजना पुरुष पक्राउ। सामाजिक सञ्जाल मार्फत नाबालिकाको चरित्र हत्या गर्ने एकजना युवक पक्राउ। मकैबारीमा मृत भेटियो एक सिंगे गैंडा। पोखरा महानगरपालिका अन्तर्गत सडक मापदण्ड मिचेर बनाइएका संरचना हटाउन सुरु। बेनी जोमसोम सडक म्याग्दी खण्डको ठाउँ ठाउँमा पहिरो खस्दा यातायात प्रभावित, यात्रुलाई शास्ति। एसिया कपमा आज नेपाल भारतसँग प्रतिस्पर्धा गर्दै र भारतको केरलामा निपा भाइरसले बालकको ज्यान गएपछि उच्च सतर्कता, थप 60 जना जोखिममा। दर्शकबिन नमस्कार, नेपाल पोस्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज साउन 8 गते मंगलबार सदाका झैं देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौँ। सिमलताल पहिरो 12औं दिन पनि बससहित यात्रुको खोजी जारी रहेको प्रसङ्गबाट। भरतपुर महानगरपालिका 29 स्थित नारायणगढ मुगलिङ सडक खण्डको सिमलतालमा पहिरोसँगै बगेर त्रिशुलीमा खसेका दुईवटा बस तथा यात्रुको आज 12औं दिन पनि खोजी जारी रहेको छ। घटनास्थल सिमलतालबाट घुमाउने हुँदै केदाबारीसम्म शंकास्पद वस्तु देखिएपछि दोहोऱ्याएर खोजतलास गर्न लागि हो। नेपालको सुरक्षाकर्मी सहित भारतको राष्ट्रिय आपदा मोचन बलबाट 12 जनाको प्राविधिक टोलीद्वारा संयुक्त खोजतलास भइरहेको छ। प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवका अनुसार सो क्षेत्रमा राडरले शंकास्पद वस्तु देखाएपछि आज बिहान पुनः खोजतलास थालिएको बताउनु भएको छ। भारतीय टोलीले धमिलो बेगमा बगेको पानीमा कम काम गरेकाले कठिनाई भइरहेको जनाउँदै उहाँले शंकास्पद वस्तु भएको अनुमानसँगै पुनः सोही ठाउँमा खोजतलास थालिएको बताउनु भएको छ। यसअघि भेटिएका भनिएको 25 शव मध्ये शनाखत नभएका 7 मध्येको एक शव यो घटना भन्दा बाहिरको रहेको खुलेको छ। प्रजिया यादवका अनुसार पाल्पा नदीमा हाम फालेकी एक महिलाको शनाखत भएपछि भेटिएका शवको संख्या 24मा झरेको छ। तीमध्ये 6 जनाको शनाखत हुन बाँकी रहेको छ। चितवनका प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा जिल्ला सुरक्षा समिति र भारतीय प्राविधिक टोलीबीच शनिबार संयुक्त बैठक बसी आइतबार बिहानदेखि खोजी सुरु गरिएको थियो। आइतबारदेखि सोनार क्यामेरा सहित खोजी थालेको संयुक्त टोलीले सिमलतालबाट घुमाउने देवघाट काभ्रेघाटसम्मको क्षेत्रमा खोज तलास गरिसकेको छ। शनाखत भएका शव मध्ये 16 पुरुषको छ भने 2वटा महिलाको रहेको छ। त्यस्तै शनाखत भएका शव मध्ये 13 नेपाली नागरिक रहेका छन् भने 5 भारतीय नागरिक रहेका छन्। पूर्व राज्यमन्त्री रामचन्द्र रायको हत्या अनुसन्धानमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोली खटिएको छ। आइतबार राति आफ्नै घरमा हत्या गरिएका रायको अनुसन्धानका लागि सीआईबीले टोली घटनास्थल पठाएको हो। सीआईबीका प्रमुख तथा एआईजी श्यामलाल गेवालीले इन्सपेक्टरको कमान्डमा दुईजनाको टोली सर्लाही पठाएको बताउनु भएको छ। सीआईबीबाट खटिनेमा इन्सपेक्टर सूर्यबहादुर साई र प्रहरी सहायक निरीक्षक असही बोसिन राजा रहेका छन्। सीआईबीको टोलीले टेक्निकल तथा प्राविधिक पाटोको अनुसन्धान र विश्लेषण गर्नेछ। पूर्व राज्य मन्त्री रायको हत्या भएको जानकारी पाउन साथ प्रहरी चौकी मोहनापुर, इलाका प्रहरी कार्यालय केशरगञ्ज, जिल्ला प्रहरी कार्यालय सर्लाही र मध्य प्रदेश कार्यालयको टोली खटिएको थियो। अहिले यो घटनालाई तीनवटा युनिटले अनुसन्धान सुरु गरेका छन्। जिल्ला प्रहरी कार्यालयको टोली, प्रदेशको टोली र सीआईबीको टोलीबाट घटनाको अनुसन्धान भइरहेको छ। तालिम प्राप्त कुकुरको सहायताले यसअघि हत्यामा प्रयोग भएको हतियार बरामद गर्नु बाहेक प्रहरीले ठूलो उपलब्धि हासिल गर्न सकेको छैन। रायको घरबाट उत्तर पश्चिमतर्फको करिब 50 मिटर टाढाको बाँस झ्याङबाट रगत लतपतिएको घरेलु हतियार बरामद भएको थियो। रायको टाउकोमा धारिलो हतियार प्रहार गरेर हत्या भएको प्रहरीले जनाएको छ। उहाँको शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल मलङ्गवामा राखिएको छ। जुम्लामा निसासिएर एक सुत्केरी महिला र उनकी बहिनी 19 वर्षीय युवतीको मृत्यु भएको छ। जुम्लाको पाताराशीमा कोठामा आगो बाल्दा निस्किएको धुवाले निसासिएर दिदी बहिनीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय जुम्लाले जनाएको छ। मृत्यु हुनेमा 11 दिनकी सुत्केरी 22 वर्षीय माया लक्ष्मी महता र उनकी बहिनी 19 वर्षीय जुनमाया रोकाया रहेका छन्। निसासिएर गम्भीर बिरामी परेकी माया लक्ष्मीको उपचारका क्रममा सोमबार मृत्यु भएको हो भने उनकी बहिनी जुनमायाको भने आज मंगलबार बिहान मृत्यु भएको जिल्ला प्रहरी कार्यालय जुम्लाले जनाएको छ। सुत्केरी र नवजात शिशुलाई चिसोबाट जोगाउन बालिएको आगोको धुवामा दिदी बहिनी निसासिएका हुन्। धुवामा निसासिएका 11 दिनका शिशुको अवस्था समेत गम्भीर रहेको स्वास्थ्य कर्मीहरूले बताएका छन्। नेपाली कांग्रेसका सांसद शशाङ्क कोइरालाले संसद बैठकमै सुर्तीजन्य पदार्थ सेवन गरेपछि आलोचना सुरु भएको छ। सोमबार प्रतिनिधि सभा बैठक हलभित्रै कोइरालाले गुड्का खानु भएको हो। उहाँले गुड्का खाँदै गरेको भिडियोमा देखिएको छ। कांग्रेस सांसद राजेन्द्र बजगाईले बोलिरहेको समयमा उहाँले गुड्का खानु भएको हो। उहाँले गुड्काको प्याकेट खोलेर मुखमा हाल्दै गरेको भिडियोमा देखिएको छ। उक्त भिडियो हेर्नेहरूले सामाजिक सञ्जालमा आलोचना सुरु गरेका छन्। यसअघि कांग्रेसकै अर्का सांसद अर्जुन नरसिंह केसीले प्रतिनिधि सभाको बैठकमा सुर्ती निकालेर भुइँमा फालेको संसदको क्यामेरामा कैद भएको थियो। त्यसको चर्को आलोचनापछि उहाँले सार्वजनिक रूपमा माफी समेत माग्नु भएको थियो। बंगलादेशबाट नेपाल फर्किने नेपाली विद्यार्थीको संख्या 1300 नागेको छ। बंगलादेशमा कोटा विरोधी आन्दोलन हिंसात्मक बनेपछि त्यहाँ अध्ययनरत नेपाली विद्यार्थी स्वदेश फर्किएका हुन्। परराष्ट्र मन्त्रालयका अनुसार सोमबार मात्रै ढाका स्थित नेपाली दूतावासको समन्वयमा 126 नेपालीलाई स्वदेश फर्काइएको थियो। सोमबार 114 विद्यार्थी सडक मार्ग हुँदै काकरभिट्टा नाकाबाट नेपाल आएका हुन्। बंगलादेशमा कोटा प्रणाली हटाउन माग गर्दै विद्यार्थी आन्दोलनरत रहेका छन्। आन्दोलन हिंसात्मक बन्दा त्यहाँ 100 जना भन्दा बढीको मृत्यु भइसकेको छ। नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीले कमिसनको खेलमा लागेर उद्योगहरूलाई 22 अर्ब राजस्व छुट दिन लागेको बताउनु भएको छ। सोमबार नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै सांसद दाहालले प्रधानमन्त्री ओलीले कमिसनमा लागेर उद्योगहरूको विद्युत महसुल मिनाहा गर्न लागेको बताउनु भएको हो। उहाँले विद्युत प्राधिकरणले कानुन सम्मत रूपमा बक्यौदा नतिर्ने उद्योगहरूको विद्युत काटेको भन्दै प्रधानमन्त्रीको ठाडो आदेशमा बक्यौदा नतिरिकन विद्युत जोड्नु नहुने बताउनु भएको छ। उहाँले राज्य राजस्वमा चल्ने भन्दै 22 अर्ब रुपैयाँ राजस्व छुट दिन नहुने बताउनु भएको छ। उहाँले महसुल नतिर्ने उद्योगहरूलाई मिनाहा गर्ने हो भने महसुल तिरेका उद्योगहरूको पनि महसुल फिर्ता गर्नुपर्ने बताउनु भएको छ। सांसद दाहालले प्रधानमन्त्री ओलीले बिचौलियाको दबाब र प्रभावमा परेर विद्युत जोड्न आदेश दिएको भन्दै विद्युत प्राधिकरणले प्रधानमन्त्रीको आदेशको अवज्ञा गर्नुपर्ने बताउनु भएको छ। उहाँले विद्युत प्राधिकरणले प्रधानमन्त्रीको निर्देशनको उल्लङ्घन गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका निलम्बित महामन्त्री मुकुल ढकालले उपसभामुख इन्दिरा राणामाथि राज्यले छानबिन गर्नुपर्ने बताउनु भएको छ। ढकालले उपसभामुखको विषयमा पार्टी मात्रको विषय नभई देशकै प्रतिष्ठासँग जोडिएको राज्यको उपल्लो तहको विषय भएकाले यसमा छानबिन हुनुपर्ने बताउनु भएको छ। उहाँले आर्थिक लेनदेन भएकाले छानबिन गर्नुपर्ने बताउनु भएको छ। उहाँले आर्थिक लेनदेन भएकाले छानबिन गर्नुपर्ने बताउनु भएको छ। ढकालले भन्नुभयो, उपसभामुखको विषय पार्टी मात्रको विषय नभएकाले देशकै प्रतिष्ठासँग जोडिएको राज्यको उपल्लो तहको विषय भएकाले यसमा छानबिन हुनुपर्छ। मलाई प्राप्त सूचना र प्राप्त प्रमाणका आधारमा म यति भन्न सक्छु, आर्थिक लेनदेन भएको कुरा इन्कार गर्न सकिन्न। ढकालले 9 लाख रुपैयाँ उपसभामुख सचिवालयले लिएको र त्यसलाई फिर्ता गरेपछि पीडितले बयान दिन र थप सम्पर्कमा आउन इन्कार गरेको दावी गर्नुभएको छ। उहाँले 9 लाख फिर्ता भएको बैंक रेमिटेन्स अझै पनि पीडितसँग सुरक्षित रहेको उल्लेख गर्नुभएको छ। आफूले सुरुदेखि नै उपसभामुखलाई घटनाबारे प्रश्न गरे पनि पार्टी नेतृत्वको नजरअन्दाज गर्दै आएको उहाँले बताउनु भएको छ। आफूसँग उक्त घटनाका केही प्रमाण रहेको भन्दै ढकालले राज्यले सोधपुछ र छानबिनका लागि बोलाए आफूसँग भएका प्रमाण दिन तयार रहेको उद्घोष गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाले न्यू रोडमा थालेको फुटपाथ विस्तारको काम स्थगित भएसँगै वडा नम्बर 22 का वडाध्यक्ष चिनीकाजी महर्जनले गौरव व्यक्त गर्नुभएको छ। महानगरसँग सहमति भएपछि न्यू रोडमै आएर उहाँले कोणसभालाई सम्बोधन गर्नुभएको थियो। कोणसभामा वडाध्यक्ष महर्जनलाई न्यू रोड आन्दोलनका नायक सम्बोधन गरिएको थियो। उहाँले छोटो सम्बोधन गर्दै जनताको जित भएको बताउनु भएको हो। प्रजातन्त्रमा जनताले चाहेको कुरा नै हुन्छ भन्ने भाष्य स्थापित भएको उहाँको भनाइ रहेको छ। बताइए अनुसार 14 नम्बर वडामा फुटपाथ विस्तार भइसकेको हुँदा त्यहाँ पर्ने असरका बारेमा अध्ययन हुनेछ। 23 र 22 नम्बर वडामा सबै वस्तुस्थिति अध्ययन गरेपछि आउने निचोडका आधारमा अगाडि बढ्ने सहमति भएको छ। महानगरले फुटपाथ विस्तार सुरु गरेसँगै स्थानीय आन्दोलित बनेका थिए। उक्त आन्दोलनको नेतृत्व 22 नम्बर वडाका वडा अध्यक्ष महर्जनले गर्नुभएको थियो। उहाँले आइतबारबाट सडकमै टेबल कुर्सी राखेर वडाको काम थाल्नु भएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता एवं प्रतिनिधि सभा सदस्य ज्ञानबहादुर शाहीले वर्तमान सरकारलाई हावाले भरिएको बेलुनको संज्ञा दिनुभएको छ। उहाँले काङ्ग्रेस एमाले गठबन्धन सरकारको जग गतिलो नभएको बताउनु भएको हो। उहाँले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई महाचोरको संज्ञा दिनुभएको छ। अहिलेको सरकारले उखान टुक्का भन्ने बाहेक अर्को काम गर्न नसक्ने उहाँको ठकुवा रहेको छ। साथै नेता शाहीले निवर्तमान गृहमन्त्री रवि लामिछानेले सहकारी ठगीमा फरार जीबी राईलाई भगाएको आरोप लगाउनु भएको छ। उहाँले तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई खुसी पार्नका लागि कृष्णबहादुर महरा र सुनकाण्डमा जोडिएको उहाँको परिवारलाई कारबाहीको दायरामा ल्याउन नसकेको बताउनु भएको छ। यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता एवं प्रतिनिधि सभा सदस्य ज्ञानबहादुर शाहीले काङ्ग्रेस एमाले गठबन्धन सरकारमा आफूहरूलाई 3वटा मन्त्री दिइएको भए पनि इन्कार गरेको बताउनु भएको छ। उहाँले विष्णु पौडेल र शेरबहादुर देउवाको अगाडि आफूले मन्त्री इन्कार गरेर हिँडेको बताउनु भएको हो। वर्तमान सरकारले निर्मला पन्त हत्यारा पत्ता लगाउन नसक्ने, भ्रष्टाचारको फाइल नखोल्ने र भ्रष्टाचारीलाई जेल नहाल्ने निश्चित भएपछि राप्रपा सरकारमा नगएको उहाँको भनाइ रहेको छ। गृहमन्त्री रमेश लेखकले अध्यागमन मुलुकको अनुहार भएको बताउनु भएको छ। आज मंगलबार बिहान काठमाडौँ स्थित अध्यागमन विभागको निरीक्षण गर्दै गृहमन्त्री लेखकले मुलुकभित्र प्रवेश गर्ने प्रत्येक मानिस सबैभन्दा पहिले नेपालीका रूपमा भेट्ने अध्यागमन कर्मचारीलाई नै भएकाले स्मार्ट भएर काम गर्न निर्देशन दिनुभएको छ। पछिल्लो समय मानव बेचबिखनका घटनाहरू बढिरहेको सुन्नमा आएको बताउँदै त्यसतर्फ सचेतकपूर्वक खटिन कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ। गृहमन्त्री लेखकले अध्यागमन सम्बन्धी विधेयक संशोधनका लागि एक महिनाभित्र मन्त्रालयमा प्रस्ताव पेश गर्न आग्रह समेत गर्नुभएको छ। राम्रो कानुन बनाएर कानुन बमोजिम काम गर्दा मुलुकमा सुशासन कायम हुनेमा उहाँले विश्वास व्यक्त गर्नुभएको छ। 16 वर्ष अघि श्रम मन्त्री हुँदा आफूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल श्रम डेस्क राखिएको गृहमन्त्री लेखकले स्मरण गर्नुभएको छ। उहाँले दार्चुलाको तिङकर र मुस्ताङको कोरलामा अध्यागमन कार्यालय तत्काल स्थापनाका लागि प्रक्रिया अगाडि बढाउन निर्देशन दिनुभएको छ। त्यसैगरी कोरोनापछि नेपाल भारतका नाकामा भारतीय पक्षबाट विदेशीहरूलाई आवागमनमा गरिएको अवरोध हटाएर पहिलेकै अवस्थामा फर्काउने विषयमा भारतीय पक्षसम्म सकारात्मक छलफल भएको गृहमन्त्री लेखकको भनाई रहेको छ। सुदूरपश्चिम प्रदेशमा दक्षिण उत्तर जोड्ने महाकाली करिडोर दोधारा चाँदरीमा सुक्खा बन्दरगाह निर्माणको योजना अगाडि बढेको बताउँदै गृहमन्त्री लेखकले तिङकरमा अध्यागमन कार्यालय आवश्यक भएको बताउनु भएको छ।
गृह मन्त्रालयले सामाजिक सुरक्षा भत्ता लाभग्राहीका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य नभएको प्रश्न पारेको छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग अन्तर्गतको सामाजिक सुरक्षा शाखाले 753 वटै स्थानीय तहलाई पत्र लेख्दै यसअघि जेठ 24मा सरकारले गरेको निर्णय बदल्दै हाललाई सामाजिक सुरक्षा भत्ता लाभग्राहीलाई राष्ट्रिय परिचय पत्र अनिवार्य नभएको जनाएको छ। सामाजिक सुरक्षा भत्ताका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गरेपछि त्यसको व्यापक आलोचना समेत हुँदै आएको थियो। रसुवाको नौकुण्ड गाउँपालिकाका अध्यक्ष नुर्बु स्याङ्बो घले जुवाखालबाट पक्राउ पर्नु भएको छ। कपन स्थित जुवाखालबाट घले सहित 10 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एक सूचना अधिकृतले बताउनु भएको छ। उनीहरू शनिबार पक्राउ परेका हुन्। जुवाखालबाट प्रहरीले 1,36,000 रकम बरामद गरेको छ। आरोपीहरूलाई प्रहरी वृत्त बौद्धले जुवा मुद्दामा म्याद लिएर अनुसन्धान गरिरहेको छ। नुर्बु यसअघि मानव बेचबिखन आरोपमा पनि पक्राउ पर्नु भएको थियो। 2080 चैतमा मानव बेचबिखन ब्युरोले उहाँलाई पक्रेर अनुसन्धान गरेको थियो। उहाँले नेपाली महिलालाई कुवेत पठाउँछु भनेर श्रीलङ्का पठाएर बेचबिखन गरेको आरोप रहेको थियो। रूपन्देहीको कञ्चन गाउँपालिका वडा नम्बर 2 स्थित गजेडी माध्यमिक विद्यालयले आफ्नो विद्यालयको नाम जोडेर सामाजिक सञ्जालमा गलत सन्देश दिने गरी कुप्रचार गरिएकोमा आपत्ति जनाउँदै यसको गलत कामलाई निरन्तरता दिए कारबाही गर्ने चेतावनी दिएको छ। विद्यालयको बदनाम हुने गरी सामाजिक सञ्जालमा अन्य विद्यालयका विद्यार्थीले चुरोट पिएको, गाँजा तानेको फोटाहरू राखेर अभिभावक तथा विद्यार्थी एवं आम शुभेच्छुकहरूलाई गलत सन्देश दिएको प्राचार्य रेशमा जोशी वाग्लेले बताउनु भएको छ। बाल कक्षादेखि 12 कक्षासम्म अध्ययन हुने यो विद्यालयमा भर्ना हुने समयमा यस्ता खालका दुष्प्रचार हुने उहाँको भनाइरहेको छ। सामाजिक सञ्जालमा अन्यत्रका विद्यार्थीले चुरोट तानेको, गाँजा तानेको फोटो राखेर विद्यालयको बोर्ड सहितको फोटो राखेर नाम अनुसारको काम यस्तो छ विद्यालयको नाम लगायतका विषय राखेर पोस्ट भइरहेपछि विद्यालय प्रशासनले आपत्ति जनाउँदै कारबाहीको माग गरेको हो। विद्यालयले सार्वजनिक रूपमै विज्ञप्ति जारी गरेर यस्तो अनर्गल प्रचारको पछि नलाग्न र विद्यालयको नामको ऐतिहासिकता बुझ्नका लागि आग्रह गरेको छ। सिराहामा छिमेकीको हत्या गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा अर्नमा गाउँपालिका 2 ब्रह्मपुरीका 42 वर्षीय बन्चु भन्ने बचाई महतो रहेको जिल्ला प्रहरी कार्यालय सिराहाका प्रवक्ता मुक्तिनाथ सापकोटाले जानकारी दिनुभएको छ। बच्चुले गत जेठ 3 गते बिहान ब्रह्मपुरी स्थित खेतमा सोही ठाउँका 53 वर्षीय बदुराम महतोलाई कोदालाले हानेर हत्या गरेको आरोप रहेको छ। ट्र्याक्टर लिएर खेतमा पुगेका बदुरामलाई बचाइले कोदालो प्रहार गर्दा घटनास्थलमै मृत्यु भएको थियो। प्रहरीका अनुसार लामो समयदेखि जग्गाको विषयलाई लिएर बदुराम र बचाइबीच विवाद भएको थियो। घटना लगत्तै फरार भएका बचाइलाई खोज तलासको क्रममा सिराहाको औरही गाउँपालिका 1 दरहैया स्थित नेपाल भारतको सीमा क्षेत्रमा लुकीछिपी बसिरहेको अवस्थामा पक्राउ गरिएको डीएसपी सापकोटाले बताउनु भएको छ। बसाइमाथि कर्तव्य ज्यान मुद्दामा 3 दिनको म्याद थपेर अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय सिराहाले जनाएको छ। नाबालिकालाई सामाजिक सञ्जाल फेसबुकमा साथी बनाई अश्लील फोटो तथा भिडियो पठाएर सोही अनुरूपको क्रियाकलाप गर्न दबाब दिएको आरोपमा प्रहरीले एक युवकलाई पक्राउ गरेको छ। आफूले भनेको नमाने सामाजिक सञ्जालबाट तस्बिर सार्वजनिक गरिदिन्छु भनी चरित्र हत्या गरेको भन्दै पीडित नाबालिकाकी आमाले साइबर ब्युरोमा निवेदन दिएपछि उनी पक्राउ परेका हुन्। पक्राउ पर्नेमा रौतहटको देवाई गोनाही नगरपालिका 1 घर भई हाल काठमाडौँ 28 बागबजार बस्ने जेएस अजवान रहेका छन्। निजलाई विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरी अनुसन्धान कार्य भइरहेको प्रहरी उपरीक्षक दीपक राज अवस्थीले जानकारी दिनुभएको छ। भरतपुर महानगरपालिकाको वडा नम्बर 26 भगडी स्थित मकैबारीमा एक सिंगे गैंडा मृत भेटिएको छ। चितवन राष्ट्रिय निकुञ्जका संरक्षण अधिकृत गणेश प्रसाद तिवारीले गैंडा मुडो भएर मरेको जस्तो देखिएको बताउनु भएको थियो। सो ठाउँ निकुञ्जको कालाबन्जर उपभोक्ता समितिको क्षेत्र नजिक पर्छ। मकैबारीमा ढलेको अवस्थामा गैंडा भेटिएको सूचना पाएपछि निकुञ्जको टोली उक्त स्थानमा पुगेको तिवारीले बताउनु भएको छ। यो आर्थिक वर्ष 2081-82 को पहिलो मृत गैंडा हो। गत आर्थिक वर्षमा चितवन निकुञ्जमा 21वटा गैंडा मरेका थिए। तीमध्ये 2वटा सिकारीले मारेका थिए। पृथ्वी राजमार्ग अन्तर्गत पोखरा महानगरपालिका 32 तल्लो गगन गौडाबाट भत्किएको चौकीसम्म करिब 500 मिटर भन्दा बढी दूरीमा सडक मापदण्ड मिचेर बनाइएका अस्थायी संरचना हटाउन सुरु गरिएको छ। पृथ्वी राजमार्गको पोखरा मुगलिङ सडक आयोजना पश्चिम खण्ड सडक सुधार तथा चक्ला भइरहेको छ। उक्त सडकको भत्किएको चौकीदेखि कोत्रे पुलसम्म सडक मापदण्ड 82 फिटभित्र सडकदेखि दायाँ बायाँ घर अगाडि विभिन्न सरसामान राखिएको तथा अस्थायी संरचना निर्माण गरिँदा पैदल यात्रीलाई हिन्डुल गर्न कठिनाई भएकाले त्यस क्षेत्रका संरचना हटाउन थालिएको हो। यस सम्बन्धमा तल्लो गगनगौडा बजार व्यवस्थापन समितिको गत जेठ 30 गते बसेको उपभोक्ता भेलाले निर्णय गरी आवश्यक पहलका लागि वडा कार्यालयमा अनुरोध गरिएको समितिका अध्यक्ष भुवानी प्रसाद पौडेलले जानकारी दिनुभएको थियो। यसअघि नै संरचना हटाउन वडा कार्यालयले गत जेठ 30 गते सूचना जारी गर्दै प्रत्येक घरधनीहरूले आफ्नो घर अगाडि मापदण्डमा पर्ने सरसामान, खेती तथा टहरा सूचना जारी भएको मितिले 15 दिनभित्र हटाई मानिस हिन्डुल गर्न सहज बनाउन अनुरोध गरेको वडा अध्यक्ष अक्कल बहादुर कार्कीले जानकारी दिनुभएको छ। म्याग्दीको उत्तरी क्षेत्र हुँदै हिमाली जिल्ला मुस्ताङ स्थित चीनको सिमाना कुराला नाका जोड्ने बेनी जोमसोम सडकको म्याग्दी खण्डमा पहिरोले यातायात प्रभावित बनाएको छ। स्तर उन्नतिका क्रममा रहेको बेनीबाट मुस्ताङ लेतेसम्मको खण्डमा रहेका पहिरो, कटान र बाढीका कारण यातायात प्रभावित भएको हो। बर्खायामसँगै यात्रुलाई शास्ति, दुर्घटनाको जोखिम र पहिरो पन्छाउने काममा राज्यको व्यवहार बढेको छ। म्याग्दी खण्डमा 50 भन्दा बढी ठाउँमा साना ठुला पहिरो र कटानका कारण बर्खायाममा जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता रहेको अन्नपूर्ण गाउँपालिकाका अध्यक्ष भरत कुमार पुनले बताउनु भएको छ। म्याग्दीको रघुगंगा अन्नपूर्ण गाउँपालिका मुस्ताङका बासिन्दा मुस्ताङ भ्रमणमा जाने र फर्कने पर्यटक तथा तीर्थयात्री सडकको दुरवस्थाका कारण पीडित भएका छन्। कतिपय स्थानीयवासी पर्यटक र तीर्थयात्री मुस्ताङ आवतजावत तथा बिरामी अस्पताल लैजान हेलिकप्टर चार्टर गर्नुपर्ने अवस्था रहेको छ। एसिसी ह्युमन एसियाली कप 2024 अन्तर्गत आज नेपालले उपाधि दावेदार भारतसँग प्रतिस्पर्धा गर्दैछ। नेपालको समूह चरण अन्तर्गत यो अन्तिम खेल हो। यसअघि नेपालले पहिलो खेल युएईलाई 6 विकेटले हराएको थियो भने पाकिस्तानसँग 9 विकेटले पराजित भएको थियो। सेमी फाइनलमा पुग्नका लागि आज नेपालले जित्नै पर्ने हुन्छ। आज नै पाकिस्तानले पनि युएईसँग समूह चरणको अन्तिम खेल खेल्दैछ। यी दुई खेलपछि सेमी फाइनलमा पुग्ने टोलीको टुङ्गो लाग्नेछ। पाकिस्तानले युएईलाई पराजित गरेमा नेपालले भारतलाई हराउनै पर्ने हुन्छ। पाकिस्तानले हार बेहोरेमा भने नेपाल भारतसँग पराजित भए पनि पाकिस्तानसँग रन रेटको हिसाब हुनेछ। खेल नेपाली समय अनुसार साँझ 7:15 बजे हुने बताइएको छ। भारतको केरला राज्यमा निपाह भाइरस देखिएपछि उच्च सतर्कता जारी गरिएको छ। भाइरसका कारण 14 वर्षीय बालकको ज्यान गएपछि स्वास्थ्य अधिकारीहरूले त्यहाँ हाई अलर्ट जारी गरेका हुन्। स्थानीय सरकारले मानिसहरूलाई सार्वजनिक क्षेत्रमा मास्क लगाउन र अस्पतालमा मानिसहरूलाई भेट्न नजान अनुरोध गरेको बीबीसीले जनाएको छ। अस्पताल जानै परे उच्च सावधानी अपनाउन भनिएको छ। त्यहाँको स्वास्थ्य मन्त्रालयका अनुसार थप 60 जनामा भाइरसको जोखिम उच्च देखिएको छ। केरलाका स्वास्थ्य मन्त्रीले मृतक बालकको सम्पर्कमा आएकाहरूलाई अलग्गै राखेर परीक्षण गरिएको जानकारी दिनुभएको छ। विश्व स्वास्थ्य संगठन WHO ले निपाह भाइरस संक्रमण सुँगुर र चमेरा जस्तो जनावरबाट मानिसमा सर्ने रोग भएको जनाएको छ। WHO ले यो रोगले महामारी हुन सक्ने भन्दै उच्च सतर्कताका लागि सबैलाई अनुरोध गरेको छ। हस् त यस्तै ताजा समाचारका लागि हामीलाई हेर्दै गर्नुहोला। धन्यवाद।